Hello guys, welcome to my YouTube channel. फेरि पनि आज नयाँ भिडियो लिएर आउँदैछु। प्लिज भिडियो हेरेर लाइक, सब्सक्राइब, सेयर चाहिँ गरिदिनु होला, अलिकति माया गरिदिनु होला। आज चाहिँ बिहानै बिहानै उठाएर उठ कि उठ, मकै खन्न जा, मकै दर्याम दर्याम पार भनेको छन् घरकाले। हैरान छ। यो बारी पुरै खन्ने हो र माथिसम्म सकियो। सीता बाबुले हाँस्नुहुन्छ। नवीनले खन्छ क्या आज खतरासँग। नास्ता गरेर अब जाने हो गर्न। हजुर रोटी छ नि, खान्छु क्या म, खै भोक लाग्यो।
खा त तरकारी तरकारी
रोटी छ अरे साँझको त होला नि। टक्क आगोमा पकाएको रोटी हो, दुईवटा भए मलाई इनफ हुन्छ। तरकारी रहेछ। टक्क हाम्रोतिर चाहिँ यसरी तताउँछ, यस्तो गराएर गराएर एउटा त त्यो पुरानो जमानाको भाँडा यो चाहिँ पहिला पहिलादेखिको छ यो। अब रोटी सोटी खाएर तलतिर लाग्नु पर्ला। एकछिन खै कचौरा लिनु त। तरकारी ल राखेको चाहिँ म चाहिँ धेरै भिडियो नबना। तरकारी दुईवटा रोटी खान्छ पुग्छ मलाई। बिहान बिहानै उठेर आउने होला, आवाज पनि निस्केको छैन खासै। अब नास्ता नास्ता खाएर पनि सक्यो। ज्यान जिउको एक्सर्साइज अब मकै खन्ने हो गएर। मौसम चाहिँ टक्क पानी पर्ला जस्तो कस्तो अर्को अर्कै गरेछ। अब त्यहाँ तल खनेर फेरि यो खन्ने हुन्छ केही समयमा, यो पनि खन्ने हो। अनि यता तल खनिरहन्, तल फुपूहरूको खनेर, अब फुपूहरूको खनिसकेपछि उता उता मान्छे उभिएको, त्यहाँ दिदीहरू उभिएको उतापट्टि खन्ने हो। क्यामेरामा के लागेछ? त्यो बिहान बिहान उठेर सधैँ 9 बजीसम्म सुत्थेँ यार, झ्याउ लाग्ने बिहान बिहानै उठाएर। यत्रो खनिसकेछन् उहाँ।
तिन पुरा चार पुरा भएर पनि पाँच
त
हामीलाई थाहा छैन रे होइन।
फुपू मकै बारी दर्याम दर्याम भन्दै भन्दै गर्नु अब कहाँ त्यता पुगेको जस्तो हामी
मकै बारी दर्याम होरिया काँक्रा कड्याम कड्याम भन्ने खन्ने ग्वाम ग्वाम।
देखाएको थियो क्या, कहाँ त्यता
अरे टिकटक बनाउनु लाऊ। ए आन्टी खन्नु खन्नु।
हो तै त्यो निकाल पर एउटा मेरो
युट्युबमा हाल्न।
युट्युबमा हाल्ने कि युट्युबमा
निकालौँ है सीता।
हजुर
ए सीता हो त्यो नवीनले निकालेर निकाल्ने अहिले परबाट अहिले निकालौँ होइन। हो खन खन।
ल अब खन्न पऱ्यो। पाराज्यूले यति खने रहेछन् जम्मा।
खन भाइ खन।
खन्दैछ केटा हो, खन्नु पऱ्यो के गर्ने।
ल राखेँ म चाहिँ ल।
यो टक्क पुरा यत्रो बारी हो खन्ने, बिचबाट माथि लगाउन लाग्यो। जनतना यति सक्यो बारी, अब अलिकति छ त्यहाँ खनिरहेको छन् हजुर।
पोहोर होइन दिपेश, राति के राति राति ठुलबारी खनेर यो लाइट बालेर घाँस खसाले।
अरे यहाँ माथि यहाँबाट उही त्यहाँबाट खन्ने हो, यो मेलो माथि सार्ने अनि फेरि तल जाने हो। उता पाराज्यू फेरि घाँस खसालिदिनु जानुभयो, उता बसन्त दिदीको।
हजुरको त अहिले यो मेचेर अलिकति खनिन्छ माथेर, यो मेचेर माथेर खनिन्छ र अलिकति
हुन्छ यार, कति पछि खन्न लाग्यो, खनिराख्ने भएपछि हुन्थ्यो। यो कहाँको कोदालो चाहिँ मेरो बाबाले बिड हालेको, बाबा चाहिँ हुनुहुन्न, यादभरि छ फेरि थुप्रै थुप्रै यादहरू छ, के गर्नु अब फेरि यताबाट खन्न पर्यो। हजुर पनि देख्यो क्या, कराउनु अलि बेसरी।
मम्मीलाई काम गरेको मोबाइल नहेर
मेलो सकेर यहाँ आफ्नो मेलो समात्न आएको छु। छिरजार क्या त माथि गएर छिरो खसाल, त्यहाँ खन्न पर्छ भनेर पनि त्यो
डुला मकै नउम्रेला भन्ने पो भयो। पानी आएपछि
खनेर टक्क माथिको भागभरि खनियो।
पानी आयो वार्रै उम्रियो पानी।
अब तल तल खनिरहेछौँ। यहाँ मकै बाक्लो भएर मकै छाँटिरहनु भएको छ बाबुले। अब त
त्यही हो त्यही हो क्या। म
थकै लाग्छ गाइस, थकै लाग्छ, गाह्रो हो अरू।
सुई सुई आयौँ हामी नहेरेर यस्तो ए हरित नहो र त्यसो भए यहाँ बाहिर बस, बाहिर बस, यहाँ म ल्याइरहेको छु। त किसिमको क्या त्यो त होला। पैसा पनि छैन, म 6000 रुपियाँ दिने छ, 6000 रुपियाँ सट्ट फाल्दैछु।
त्यही हो, गाउँठाउँमा भएपछि खन्न पर्छ, जोत्न पर्छ, मकै सकै लाउन पर्छ। गाउँघरमा आउँदाखेरि त्यही हो। अब यति खन्ने हो, त्यसपछि माथि गइन्छ होला फेरि अर्को बारी खन्न।
सट्ट फालिदिने म त। त्यसै हुन्छ यो सम्पत्ति यहाँ,
खुट्टामा देखिन्छ त्यो। अब मकै बारी डऱ्याम डऱ्याम
अरे ऊ अन्न सम्पत्ति भएर मात्र हुन्छ, गर्न पऱ्यो नि योमा त लड्नु पऱ्यो क्या।
चाम्रो हो त यार, हिलै हिलो भएको त यार पुरा।
लाउँछन् जो जो भोको मान्छे छन् उयो लाउँछन्, हामी त लान्न। त्यही हो, म त लान्न।
आयो मान्छे हो, चाम्रोमा परेछ यार।
हामी त भोकानी छैनौँ, नागानी छैनौँ, नागानी छैनौँ।
सक्यो अब यति हो। अब यहाँबाट यत्रो बारी बिहानबाट यसरी सक्यो, पसिना आएर त ल यति हो। अब म राखेँ, हेर्दै गर्नुहोस्, रमाइलो गर्नुहोस्। राखेँ म चाहिँ। अब नयाँ भिडियो भोलि अर्को आउनेवाला छ, भोलितिर हुन्छ, अब कहिले हुन्छ फेरि भोलि पनि खन्ने नै हो, खनेको भिडियो। आजलाई चाहिँ सकेँ यति। 1 2 3 4 5, मसँग 6 जना।
हो
जतिले हेर्नुहुन्छ लाइक सब्सक्राइब नयाँ चाहिँ गरिदिनु होला।
काठकुरा लाभा लाभा हुन्छ नि त्यसले पो गराउनु ठुलो माकुरालाई।
राखेँ म चाहिँ अहिले, धन्यवाद।